नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। यो कम्पनीमा थोरै बाई गर्दा उपयुक्त हुन सक्छ भन्ने लाग्छ, त्यो हिसाबले मैले तपाईहरुको माझमा लिएर उपस्थित भएको छु। र ओभरअलमा विकास ब्याङ्कहरू ओभरअलमै अहिले लो पोइन्टतिर चाहिँ देखिन्छ हैन, सपोर्ट जोनतिर देखिन्छ। र not only the यो एउटा स्टकको मात्रै कुरा हैन, धेरैवटा स्टकहरूमा चाहिँ बाईको सिनारियो देखिएको छ। र ओभरअल यो सेक्टरको हामीले विकास ब्याङ्क सेक्टरलाई नै हेऱ्यौँ भने पनि विकास ब्याङ्क सेक्टर पनि तलतिर छ र एउटा एरियामा चाहिँ एकुमुलेट भएर अब थोरै यसको चाहिँ एउटा स्विङ जाला कि जस्तो लाग्छ। त्यो हिसाबले मैले तपाईहरुको माझमा यो स्टक चाहिँ अलर्ट गराउन लागेको छु। टेक्निकली इन्डिकेटरहरूलाई हेरौँ ओभरअलमा कस्तो देखिएको छ र अनि के कुराहरू बढी पोजिटिभ छ भन्ने कुराहरू हेरौँ। अनि त्यस पछाडि डिसिजन के गर्ने भन्ने डिसिजन त तपाईहरुले आफ्नो डिसिजन तपाईहरु लिनुहुनेछ भने मेरो आफ्नो डिसिजन म लिनेछु। सबैभन्दा पहिला अब यसको यो एउटा जुन लामो समयदेखि यो एरियादेखि ब्रेक हुन नसकेको एरिया अहिले ब्रेक गरेको छ। तपाईको यो एउटा आफैमा हैन, बीचबीचमा सानो सानो छँदैछ। हामीले क्लोजिङको हिसाबले हेऱ्यौँ भने धेरै लामो समय यतादेखिको क्लोजिङ को यो ब्रेक गरेर एउटा लेभल पार गरेर माथि बसिराखेको छ। त्यसैले पनि यो स्टकमा अब एउटा स्विङ आउन सक्छ कि सर्ट टर्म ट्रेड गर्न सकिन्छ कि भन्ने हिसाबले हो। अनि भोल्युमको हिसाबले हेर्ने हो भने पछिल्लो 3 दिनको भोल्युम यो एउटा राम्रै देखिन्छ हैन। बिचमा अलिकति इन्डिसिसन पनि बनाएको छ, त्यो बेलामा चाहिँ भोल्युम छ, जस एभरेज भोल्युम टच गरिराखेको अवस्था देखिन्छ। अनि एमएसिडीको कुरा गर्नुभयो भने एमएसिडी र सिग्नल लाइन दुईटै पोजिटिभ एरियामा छ र हिस्टोग्रामको बार पनि राम्रो पोजिटिभ एरियामा बनिराखेको छ, त्यो पनि राम्रो छ। अब एउटा अलिकति स्टोकास्टिक आरएसआईले चाहिँ अलिकति अप्पर लिमिटमा छ। यसको लिमिट त हुन त हाम्रो 100सम्म हो हैन, तर यहीँ जिगज्याग गरेर पनि केही बढ्ने प्रयास त गर्छ नै, तर पनि अलिकति माथितिर छ, त्यस्तो धेरै फरक नपर्ला। अब तपाईँले एकुमुलेसनको साइडबाट हेर्नुभयो भने यो लो पोइन्ट भयो हैन, त्यस पछाडि बिचमा एउटा कर्भ बनाएर राम्रै एकुमुलेट भएर गइराखेको हामीले चाहिँ देख्न सक्छौँ। त्यो हिसाबले एकुमुलेसन पनि यो स्टकमा भइरहेको देखिन्छ। अनि आरएसआईको हिसाबले हेर्ने हो भने 60 माथि गएको छ। यो लामो समयदेखि 60 लामो समय पछाडि मात्रै 60 भन्दा माथि गएको हामीले यहाँनिर देख्न सक्छौँ हैन। यो एरिया पछाडि चाहिँ यहाँनिर एउटा कोसिस गरेको थियो र पुगेको पनि थियो सानो दशमलवले, तर टिक्न सकेन र फेरि गएको छ भने पछाडि यो 60 माथि गएको छ। यो आफैमा एउटा पोजिटिभ खालको सिनारियो देखिन्छ है। अब त्यो 60 माथि गइराख्दा बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि गयो भने बेटर भन्ने कुरा मैले तपाईँहरूलाई प्रायः बारम्बार भनिराखेको हुन्छु। अनि यो पनि माथि गएको छ, यसले पनि ब्रेक गरेको छ। अब यसको भित्र क्लोजिङ गऱ्यो भने चाहिँ हामीले अलिकति अलर्ट हुनुपर्छ हैन, नत्र भने हामी यसमा चाहिँ त्यति धेरै आत्तिनु पर्दैन भन्ने हो। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि जाँदाखेरि पिभोटको लेभल ब्रेक गरेर रेसिस्टेन्स 1को नजिक नजिक चाहिँ पुगेको छ। सुपर ट्रेन्डले लामो समयदेखि बाई भ्यालिड गरेको हो हैन। र एउटा जुन यो हाम्रो ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइनलाई हेर्ने हो भने पनि यो एरियातिरै बाई भ्यालिड भएको, तर केही समय कन्सोलिडेट भएर बसिराखेको स्टकको रूपमा हामीले यसलाई पायौँ। र 50 दिनको चाहिँ हाम्रो एमएलाई हेर्ने हो भने, हाम्रो ओभरअल 50 दिनको एभरेजलाई हेर्ने हो भने पनि यसले एउटा पोजिटिभ खालको सिनारी देखाएको छ। अझ अगाडि किन्नुपर्ने भन्ने देखाउँछ यसले चाहिँ हैन। सो यो एउटा ब्रेक गरेर रिटेस्ट जस्तो आउँदाखेरि किन्ने चाहिँ एउटा बेटर अपर्च्युनिटी पनि हो। प्रायः हामी ब्रेकमा भन्दा पनि ब्रेकबाट रिटेस्टमा यो रिटेस्ट गरिसकेको अवस्था देखिन्छ। र अब ओभरअलमा जे होस् टेक्निकल इन्डिकेटरहरू वाइज चाहिँ नो डाउट हैन, त्यस्तो धेरै आत्तिनु पर्ने जस्तो चाहिँ छैन। अब यहाँनिर थोरै एउटा कन्सोलिडेट भइराखेको छ र आवरली क्यान्डलमा अबको चाहिँ यो एउटा क्यान्डल चाहिँ थोरै यो पछिल्लो क्यान्डलको माथि चाहिँ बसोस् हैन, क्लोजिङ गरोस् र पोजिटिभ खालको सिनारियो आओस् भन्ने नै देख्छु मैले चाहिँ। त्यो हिसाबले हेऱ्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ। र अनि तपाईँले यो सानो टाइम फ्रेममा हेर्दाखेरि पनि रातो चाहिँ यो भोल्युमहरू अलिकति लो र हरियो भोल्युमहरू हाई पनि छ। यसले पनि एउटा पोजिटिभ नै सङ्केत गरिराखेको छ। यसमा आवरलीमा थोरै हेरौँ, 606, 7, म्याक्सिमम् 10सम्मको हेर्न सकिन्छ कि म्याक्सिमम् यो लेभल ब्रेक गरेर बस्यो भने चाहिँ एकदमै सुनमा सुगन्ध हुन्छ भन्ने लाग्छ होइन। त्यो हिसाबले हामीले हेर्न सकिन्छ जस्तो लाग्छ। अब यो सानो टाइम फ्रेममा हेर्दा एउटा गएको छ अनि हायर लो बनाएको छ, हायर हाई बनाइसकेको छ। अब एउटा थोरै रिटेस्ट गर्न आइहाल्छ कि भन्ने हो, नत्र भने चाहिँ आएन भने चाहिँ यही लेभलको ब्रेक गरेर एउटा हायर हाई जस्तो यहाँनिर क्रिएट हुनसक्छ भन्ने लाग्छ। आवरली क्यान्डलमा एउटा दुईवटा 90सम्म 95सम्म आयो भने त्यसलाई हामीले नर्मल्ली रिटेस्टको लागि हो भन्ने लाग्छ भने हेर्नुपर्छ र 95तिर आएर फेरि 5भन्दा माथि ब्रेक गऱ्यो भने चाहिँ बेस्ट हुनसक्छ भन्ने लाग्छ। यसलाई हामीले सानो टाइम फ्रेमबाट चाहिँ अलिकति बढी निहाल्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। यस ओभरअलमा चाहिँ बाईको सिनारियो चाहिँ देखिएको छ। अब यो कतिको भ्यालिड हुन्छ भन्ने कुरा हो। अब टार्गेटको कुरा हामी पछि नै गर्नेछौँ, पहिला यो लेभलबाट माथि उत्रियोस् भन्ने चाहिँ हो है। सो थोरै हेर्न सकिन्छ। ओभरअल हामीले हेऱ्यौँ भने लगभग त्यस्तै छ। हाम्रो यो विकास ब्याङ्क सेक्टरकै चाहिँ यो जुन विकास ब्याङ्क सेक्टरकै यो हाम्रो लाई हेऱ्यौँ भने पनि, इन्डेक्सलाई हेऱ्यौँ भने पनि राम्रो छ। आरएसआईले एउटा चाहिँ तपाईँको डाइभर्जेन्स बनाउँदै गइराखेको छ, यहाँदेखि नै हो होइन तपाईँको। त्यस पछाडि यो पोइन्ट यो पोइन्ट हेर्दै गयो भने राम्रो बनाइराखेको छ। अब हेरौँ यहाँनिरको अवस्था कस्तो रहन्छ। थोरै एउटा यसको पनि त्यही हो, क्लोजिङ गर्दाखेरि अहिले 5564मा क्लोजिङ गरेको छ। अब एउटा यसले 5600को लेभललाई ब्रेक गरेर माथि एउटा क्यान्डल क्लोजिङ गर्यो भने विकास ब्याङ्क सेक्टरले सर्ट टर्ममा एउटा राम्रो स्विङ लिन सक्छ भन्ने खालको चाहिँ अवस्था देखिन्छ। ओभरअल एमडिबीको बारेमा मैले यति नै कुराहरू राखेँ। तपाईँहरूले फर्दर स्टडी गरेर मात्रै आफ्नो डिसिजन आफै लिनुहोला। Thank you for watching.